नमस्ते, ज्वजलपा। यो 27औं विविध भाषा साहित्य सम्मेलन तथा सांस्कृतिक कार्यक्रमका आयोजक समितिका अध्यक्ष विजय प्रजापति। सम्पूर्णमा नमस्कार। हाम्रो यो विविध भाषा साहित्यिक समाजको आयोजनामा यो नयाँ वर्ष न्हूदँ 1146 को उपलक्ष्यमा यो सांस्कृतिक कार्यक्रम, यो भिन्तुना र्‍यालीहरू कार्यक्रम 3 चरणमा हुँदैछन्। यो 2082 साल कार्तिक 4 गते मङ्गलबारका दिन न्हूदँ नेपाल संवतको उपलक्ष्यमा हुने कार्यक्रम हो यो। यो कार्यक्रमको प्रचारार्थ हामीले हिजो 2082 कार्तिक 1 गते शनिबारका दिन रक्तदान कार्यक्रम पनि आयोजना गरे। त्यो रक्तदान कार्यक्रममा 39 जना हाम्रो साथीभाइहरूले रक्तदान गर्नुभयो। हामी यो कार्यक्रम सफल भयो। र अब आउने कार्तिकको 4 गते मङ्गलबारका दिन यो बिहान 7:30 बजेदेखि बोडे चोकबाट भिन्तुना र्‍याली नलसा हुलेज्या सुरु हुनेछ। बोडेको विभिन्न टोलहरू परिक्रमा सकेपछि हामी नगदेशमा परिक्रमा हुनेछ। नगदेशको पनि विभिन्न टोलहरू परिक्रमा गर्दै हामी चपाचो हुँदै हामी बालकुमारी पुग्नेछौँ। बालकुमारी मन्दिरको परिक्रमापछि हामी पुनः हामी फर्केर हामी यो कुमानी तुलनी चपाचो हुँदै हामी यो आयोजना स्थल यो मध्यपुर ठिमी वार्ड नम्बर 5 तुलनी टोलमा सम्पन्न हुनेछ। यो हाम्रो यो आयोजना स्थल यो तुलनी टोल हैन। यो हामी बिहानको यो कार्यक्रम हामी 3 चरणमा हुनेछ। बिहान भिन्तुना र्‍याली, त्यसमा विभिन्न नगरभित्रका विभिन्न टोलका विभिन्न सङ्घ संस्था स्कुलहरूबाट विभिन्न सांस्कृतिक बाजागाजासहित विभिन्न जात जातिको लुगा लगाएर हामी भिन्टोमा सहभागी हुनेछौँ। हाम्रो यो विविध भाषाको हाम्रो नारा हाम्रो भाषा, कला र संस्कृति माकिनु, राष्ट्रिय भावना बोल्न किनु। त्यसैले नामै विविध भाषा छ। त्यसैले विभिन्न जात जाति विभिन्न वर्गका मान्छेहरूलाई हामी समेटेर हामी यो कार्यक्रममा अगाडि बढाउने लागेका छौँ। यसमा लगभग बिहानको कार्यक्रम 7:30 बजेदेखि 10:30 11 बजेसम्म हुनेछ। लगभग 3 घन्टाको र्‍याली हुनेछ। त्यस पछाडि हामी 11 बजे यो साहित्य सम्मेलन यहीँ टोलमा हुनेछ, तुलनी टोलमा। यो साहित्य कार्यक्रममा विभिन्न साहित्यकारहरू, विभिन्न विज्ञहरू को मन्तव्य हुनेछ र त्यसको पछाडि हामी विभिन्न सङ्घ संस्था, स्कुल कलेजका भाइ बहिनीहरूले आफ्नो साहित्यहरू प्रस्तुत हुनेछ, कविता वाचन हुनेछ र त्यो साहित्य कविता पनि हाम्रो प्रतियोगिता हुनेछ। यो साहित्य कार्यक्रम लगभग बेलुका 7 बजेसम्मको हुनेछ। हामी 7 बजेपछि हामी सांस्कृतिक कार्यक्रम गर्नेछ। त्यो सांस्कृतिक कार्यक्रममा पनि हामी विभिन्न खलः पुचः, विभिन्न नगरभित्रका हाम्रो मध्यपुर ठिमी बाहिरका पनि विभिन्न उपत्यका बाहिरको पनि हामी समावेश हुनेछ। यो अहिलेसम्मको जानकारी अनुसार हामी दिउँसोको कार्यक्रममा मध्यपुर ठिमी बाहेक भक्तपुर अझ भ्याली बाहिरका विभिन्न महानुभावहरूले हामीले सम्पर्कमा आइरहेछ। हाम्रो साहित्य वाचनको लागि, कविताको लागि, विभिन्न कार्यक्रमको लागि अनि आउनु क्रम छ। हामी अहिलेसम्म लगभग लगभग 20 वटाभन्दा बढी साहित्यहरू कलेक्सन भइसकेको छ। त्यो भनेको बिहान 11 बजेदेखि 7 बजेसम्म लगभग लगभग हामी पुगिसकेको अवस्था छ। धेरै लामो साहित्य भयो भने फेरि हाम्रो पछाडि साहित्यिक कार्यक्रमलाई अलि अलमल हुन्छ भनेर हामी 7 बजेसम्म सिध्याउने हिसाबमा हामी लागिरहेका छौँ। 7 बजे पछाडिको यो जुन सांस्कृतिक कार्यक्रममा चाहिँ स्कुल अनि विभिन्न टोलका खलः पुचःबाट चाहिँ यो नृत्य, विशेष गरी नृत्य नै आइरहेको छ। त्यो बाहेक अरू अरू कार्यक्रम पनि छन्। त्यो पनि झन्डै झन्डै 20 वटा जति अहिलेसम्म पुगिसक्यो। त्यो भनेको लगभग हामी 3 घन्टाको कार्यक्रम 7 बजेदेखि सुरु भयो भने 10 बजेसम्म हामी सकिने। केही गरी अब ढिला भएमा हामी 11 बजेसम्म कार्यक्रम सम्पन्न गर्ने योजनाअनुसार लगभग हाम्रो तयारी चाहिँ सकिसकेको अवस्था छ। अब हामीले त्यो बाहेक
आवश्यक सामग्रीहरू तयारी भइसक्यो।
सबै तयारी भइसक्यो। त्यसमा हामी यो कार्यक्रममा विशेष व्यक्तिहरूलाई सम्मान गर्नेछ। विशेष व्यक्ति भनेको हाम्रो यो सांस्कृतिक गुरुहरू, हाम्रो मध्यपुर ठिमी गुलना बाजाका गुरुहरू, त्यसबाहेक हामी यो सलचा प्याखं भन्ने छ हाम्रो ठिमीमै यो वर्षको सलचा प्याखं हुन्छ, अनि महाकाली नाच हुन्छ, अनि त्यसपछि हाम्रो यो लाय्कू भैलो हुन्छ। त्यसको प्रतिनिधि एकजना अथवा गुरु एकजनालाई, विशेष व्यक्ति एकजनालाई हामी सम्मान गर्नेछ। त्यसबाहेक पनि हामी यो वर्ष यो यनापुन्हिको दिनमा जुन जिब्रो छेड्ने कार्यक्रम भयो होइन, त्यो जिब्रो छेड्ने हाम्रो व्यक्तित्व एकदम यो वीरेन्द्र भक्त श्रेष्ठ, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। त्यसरी यो सम्मानको लागि पनि हामी सबै तयारी भइसक्यो। सकेसम्म हामी यो मध्यपुरभित्रका नगरदेश, बोडे, ठिमी, चपाचो, नेकुसेरा, लोकुन्थली, बालकुमारी हाम्रो सबै ठाउँमा भ्याएसम्म चाहिँ हामीले यो निमन्त्रणा पुगिसकेको अवस्था छ। कसैलाई अब विभिन्न सङ्घ संस्था, हाम्रो सहकारी विभिन्न सङ्घ संस्था पनि हामी यो भिन्तुना र्यालीमा सहभागी, सांस्कृतिक र्यालीमा सहभागी भनेर हामी पत्र पठाइसक्यो। त्यसैले हामी लगभग कार्यक्रमको तयारी चाहिँ अन्तिम चरणमा भनौँ सबै सकिसक्यो, पुरा परिसक्यो।
आन्तरिक तयारी पुरा भयो, अब मञ्च बनाएर चाहिँ प्रदर्शन गर्न मात्र बाँकी होइन।
अब हामी साथीहरूको सल्लाह अनुसार आज नै हामी मञ्चको लागि साथीहरू मञ्च ल्याउने कुरा छ। लगभग हाम्रो तयारी चाहिँ सकिसकेको छ।
अब 27औं विविध भाषा साहित्यिक सम्मेलन यो नगरदेशको के यो बोडेको के भन्छ यो मध्यपुर थिमीको 5 वटा होइन तुलन्दनीमा आयोजना हुने तयारी भइरहेको प्रसङ्गमा यहाँको संयोजकत्वमा आयोजना हुँदैछ।
5वटा तुलना टोलमा
विशेष गरेर यसपालिको यो विविध भाषाले चाहिँ के कस्तो विषयहरूलाई समेट्न खोजेको छ, विभिन्न क्षेत्रका विज्ञहरू अतिथिहरू पनि आउनुहुन्छ होइन, यसपालिका आकर्षणहरू के के छन्?
यो विविध भाषामा विशेष हामीले हाम्रो राष्ट्र र राष्ट्रियता जगाउने खालको हामीले साहित्यहरू कलेक्सन गर्ने, साहित्यहरू वाचन गर्ने, त्यसमा विभिन्न यो विशेषज्ञहरू, विज्ञहरूबाट हाम्रो मन्तव्य सुन्ने। त्यो विज्ञहरूमा कोही सामाजिक सम्बन्धी, कोही अब यो स्वास्थ्य सम्बन्धी विज्ञहरू, कोही शिक्षा सम्बन्धी विज्ञहरू, कोही अब जलस्रोतका विज्ञहरू, विभिन्न यो कोही कानुन विज्ञहरू, विभिन्न विज्ञहरूबाट आफ्नो मन्तव्य, आफ्नो धारणाहरू, आफ्नो अनुभवहरू हामी सुन्नेछौँ, जनताले सुनाउनेछौँ, जनताले त्यसबाट केही कुराहरू सिकौँ। अब एउटा नेतृत्ववर्गले जुन अहिलेको अवस्था छ, नेतृत्ववर्गले गरिराखेको कुराहरू ठिक छ, सही छ, छैन भनेर आफ्नो जनताले मूल्याङ्कन गर्ने अवस्था होस्, जनताले सचेत गर्ने एउटा यो कार्यक्रम हो। यो विविध भाषाको मुख्य उद्देश्य भनेको नि जनता सचेत गर्ने हो। जनतालाई आफ्नो प्रगतिशील साहित्यबाट, एउटा आदर्श साहित्यबाट एउटा समाज सुधार गर्ने हिसाबमा समाजमा कसरी सकारात्मक रूपले परिवर्तन ल्याउन सकिन्छ त्यो हिसाबको खालको त्यो खालको चाहिँ साहित्य वाचन हुन्छ। त्यसमा विभिन्न अन्य मनोरञ्जनको साहित्यहरू अलिकति कमी हुन्छ। त्यसमा हामी सकेसम्म हामी त्यो प्रगतिशील टाइपको होइन र समाजमा सकारात्मक परिवर्तन हुने खालको साहित्यलाई हामी पहिलो प्राथमिकतामा राख्नेछौँ। त्यसमा विभिन्न वक्ताहरूबाट हामी धेरै कुराहरू सिक्ने छ। एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्छ। यो विविध भाषा साहित्य सम्मेलन भनेको चाहिँ एउटा हामीले केही नयाँ कुराहरू विज्ञबाट सिक्ने एउटा अवसरको रूपमा हामीले लिनुपर्छ।
त्यही अनुसार मध्यपुर थिमीका विभिन्न टोल टोलमा देखाउँदै आएको विविध भाषा यसपालि तुलन्दनीमा हुँदैछ र यहाँहरूको भव्य तयारी भइरहेको प्रसङ्गमा, आन्तरिक तयारी पुरा भएको प्रसङ्गमा होइन, विशेष गरेर विविध भाषा साहित्यिक समाजले यो आयोजना गर्दाखेरि 27औं भागसम्म आइपुग्दाखेरिको अवस्थालाई हेर्दाखेरि होइन, के कस्तो सन्देश दिन खोजिरहेको छ, दिइरहेको छ, अहिलेसम्मको उपलब्धि के पाउनुभएको छ?
यो हाम्रो उपलब्धि भन्ने नि हाम्रो यो विविध साहित्य समाजले विभिन्न पिछडिएका वर्ग भनौँ न, अलिकति समाजलाई अलिक उत्थान गर्ने टाइपको भनौँ न होइन, त्यसमा विभिन्न माध्यमबाट, साहित्यको माध्यमबाट, संस्कृतिको माध्यमबाट, विभिन्न सामाजिक कार्यबाट यसरी समाजमा केही हामीले आफूले जानेको कुराहरू गर्नुपर्छ। हामी एउटा आजको युवाहरू अलिकति बढी मनोरञ्जनतिर लाग्ने हुन्छ। त्यसैले युवाहरूसँग भएको जोस जागरण, युवाहरूसँग भएको एउटा जुन ज्ञान गुणलाई हामी कसरी हामी समाज परिवर्तनतिर लाग्नुपर्छ होइन, अलिकति समाजमा यो अहिलेको प्रोग्रेसिभ टाइपकोमा कसरी हामी तल्किन सकिन्छ, युवालाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। हाम्रो यो राष्ट्र र राष्ट्रियताको भावना जगाउनु पर्यो। म आफ्नो नेपाल, आफ्नो देश, आफ्नो राष्ट्रप्रति चाहिँ मैले आफ्नो जिम्मेवारी के छ, मैले के गर्न सकिन्छ, राम्रो कुरा गर्न नसके पनि नराम्रो कुरा नहोस्, जनताहरू नराम्रो बाटोतिर नलागोस्, आफ्नो देशप्रति माया हुनुपर्छ, माया जगाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य छ।
हजुर, त्यो उद्देश्य अनुसार यो विविध भाषा भइरहेको छ। विशेष गरेर नेपाल सम्बतको पहिलो दिन होइन, न्हूदँया भिन्तुनासँगै यो दिवस यो सम्मेलन मनाउन थालिएको छ।
हजुर,
यो नेपाल भाषा विशेष गरेर होइन देशका विभिन्न भाषाभाषीहरू छन्, विविध भाषा पनि भनिएको छ। नेपाल भाषाको पहिलो दिनमै अथवा नेपाल संवतको पहिलो दिनमा यो आयोजना हुन्छ र अन्य भाषाभाषीलाई पनि सचेतना दिने हिसाबले यो कार्यक्रम आयोजना भएको देखिन्छ। अब कति भाषाभाषीहरू सहभागी हुन्छन् त यो कार्यक्रममा?
हामीले यो 2074 सालको जनगणना अनुसार त धेरै जात जातिहरू छन्, जस्तै यहाँ 123वटा भाषाभाषी, 126वटा जति जनजातिहरू। हामी सकेसम्म सबै भाषाभाषी जनजातिहरूलाई समेट्ने हामी लागिरहेका छौँ। त्यसमा पनि विशेष गरी अहिलेसम्मको अनुभवमा 26औँसम्मको अनुभवमा होइन, अब हामी चाहिँ सकेसम्म सबैलाई समेट्ने तयारी हुँदाहुँदै पनि विशेष त अब नेवारी नै भयो, हाम्रो नेपाल भाषा भयो, त्यसपछि नेपाली भाषा भयो, त्यसपछि हाम्रो तामाङ भाषा, गुरुङ भयो होइन, अनि थारू भाषाहरू, अनि विशेष भोजपुरीहरू होइन, त्यसरी विभिन्न अरू भाषाहरू पनि हामी समेटेको छ। अहिलेको अवस्थामा त्यही 5-6वटा भाषाका साथीहरू भनौँ न, उहाँहरू चाहिँ साहित्यमा पनि अनि संस्कृतिमा पनि सहभागी हुँदै आएको छ। हामी अरू भाषा र अरू जात जातिलाई पनि हामी समेट्ने कोसिस गरिरहेका छौँ।
स्थान चाहिँ दिनुभएको छ। अब छोटो समयमा भनौँ अथवा महिनौको तयारी समेत होइन, एक दिन देखाउने र विविध भाषा सम्पन्न हुन्छ।
हजुर,
विशेष गरेर यो तयारी कहिलेदेखि सुरु भएको?
यो यस्तो छ, यो विविध भाषा साहित्यिक कार्यक्रम भनेको बिहान 7 बजेदेखि बेलुका 12-1 बजेसम्म भनौँ न, यो एउटा ठुलो कार्यक्रम हो यो होइन।
किन महिनौको तयारी लगभग एक दिनमा सकिन्छ होइन?
त्यसको लागि त्यसमा पनि फेरि 3 चरणको कार्यक्रम, र्यालीको कार्यक्रम छुट्टै छ, साहित्यको छुट्टै छ, फेरि सांस्कृतिक कार्यक्रम छ। त्यसैले यो तयारी त भव्य हुनुपर्छ, यसको तयारी धेरै गर्नुपर्छ। यसमा हामी साथीहरू चाहिँ धेरै खटिरहेको छ। यसमा बिहान र्यालीको लागि छुट्टै टिम बनेर खटेको छ, सांस्कृतिकको छुट्टै टिम छन् र त्यसपछि साहित्यको लागि पनि हामी साथीहरू कसरी यो कार्यक्रमलाई एउटा सभ्य रूपमा, एउटा भव्य रूपमा हामी गर्ने भनेर हामी साथीहरू चाहिँ विभिन्न जिम्मेवारी लिएर लागिरहेका छौँ। यसमा विशेष त बिहान भिन्टुना र्याली लगभग लगभग 10:30 11 बजीतिर सकिने हुन्छ। त्यो सकेपछि हामी यही आयोजना स्थलमा चाहिँ हामी समय बजेको कार्यक्रम हुनेछन् होइन। अब समय बजे कार्यक्रम हुन्छ। अनि त्यसपछि यो विभिन्न मणिपुर ठिमी बाहेक अरू बाहिरी जिल्लाहरूबाट, बाहिरी नगरपालिकाबाट अथवा भ्याली बाहिरबाट पनि सहभागी हुनेछ। उहाँहरूलाई हामी सकेसम्म यो कार्यक्रम अवधिभर यसमा सहभागी होस् भन्ने हेतुले यहाँ पाल्नुभएका महानुभावहरूलाई हामी खाजाको पनि हामी व्यवस्था गरिरहेका हुन्छन् दिनभरि, ताकि उहाँले दिनभरि बस्ने अवस्था होस् होइन। अनि सकेसम्म उहाँहरूलाई चाहिँ फर्कने अवस्था मिल्ने गरी अलिकति उहाँहरूको कार्यक्रम अनि अगाडि राखेर भए पनि उहाँले सुविधा दिइरहेको हुन्छ। त्यसैले हामी सकेसम्म यो कार्यक्रममा मणिपुर टिम बाहेक पनि विभिन्न नगरबाट अरू अन्य जिल्लाबाट भ्याली बाहिर पनि सहभागिताको लागि म अनुरोध गर्दछु। अहिलेसम्म हामी बाहिरी जिल्लाबाट पनि हामीले यो सम्पर्कमा आइरहेको छ साहित्यको लागि चाहिँ।
यसरी देश विदेशबाट पनि सहभागिता हुने गरी होइन कार्यक्रम आयोजना गर्दा त धेरै आर्थिक रूपमा भार पर्छ होला होइन?
हजुर,
यो आर्थिक भार कसरी व्यवस्थापन गर्दै आउनुभएको छ?
मैले भने अघि यो ठुलो कार्यक्रम हो, यसमा धेरै खर्च नै हुन्छ होइन। यसको लागि चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न ठाउँमा हामी चन्दा कलेक्सन पनि गरिरहेछौँ। अब विभिन्न साथीभाइहरू हामी आफैले पनि होइन, हामी जो साथीहरू लागिरहेछन् उहाँहरू आफैले पनि आफ्नो आर्थिक सहयोग गरिरहेका छन्। विभिन्न स्कुलहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा हामी स्वेच्छाले यो चन्दा भनेको स्वेच्छाले गरिरहेका हुन्छन्। विभिन्न सङ्घ संस्थाहरूबाट हामीले सहयोगको वचन दिएको छ, सहयोग आइरहेको छ। अनि यसमा पनि हाम्रो साहित्य प्रेमी विविध भाषाप्रति अलि माया हुनेहरूले चाहिँ ल म यो एउटा भौतिक सामान खाजाको लागि यो व्यवस्था गरिदिन्छु, कसैले यो गरिदिन्छु भनेर हामी धेरै हाम्रो भौतिक सामानहरू आर्थिक बाहेक पनि विभिन्न भौतिक सामानहरू सहयोग गर्ने हाम्रो वचन आएको छ। त्यसैले यो आर्थिक पक्ष पनि यो राम्रो भइरहेको छ। यो आर्थिक त धेरै अझ हामी साथीभाइहरू अलिकति हामी आर्थिकमा अलिक कमी हुन्छ कि हामी कार्यक्रमलाई धेरै खर्च हुन्छ, त्यो अनुसारले लागिरहेको छ साथीहरू। अहिलेसम्मको अनुभवमा आर्थिकलाई पनि हामी व्यवस्थापन चाहिँ राम्रो हुन्छ।
भनेपछि जनसहभागिता र जनश्रमदान अथवा जनताको सहयोगबाटै चाहिँ यो आयोजना हुँदैछ।
हजुर हजुर, यो बिल्कुल हामी यो साथीभाइहरूबाट विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आर्थिक भौतिक विभिन्न जनश्रमदान भनौँ होइन, आफूले सक्दो सहयोग गरेर यो कार्यक्रम भइरहेको छ। यसमा कुनै कतैबाट यो बजेट छुटेर आउने, कुनै कसैबाट यसरी पैसा आउने त यो पक्कै होइन। यो हामी आफै स्वयं साथीहरू मिलेर नै साथीहरूकोबाट नै चन्दा राख्ने, विभिन्न सङ्घ संस्थाहरूबाट अलिअलि हामी सहयोग मागेर यो गर्ने कार्यक्रम हो। जो अहिलेसम्मको अनुभवमा यो हाम्रो कार्यक्रमलाई यो चाहिने आर्थिक चाहिँ व्यवस्थापन हुन्छ जस्तो लाग्छ।
आर्थिक पाटोसँगै अब विविध मञ्च बनाउने, अतिथि सत्कार गर्ने लगायतका विभिन्न कार्यक्रमहरू बनाउनु भएको छ होइन। यो प्रसङ्गमा आयोजक समितिको संयोजकको हिसाबमा अहिलेसम्मको तयारीको समीक्षा गर्दै के आग्रह गर्नुहुन्छ?
यही आउने 2082 कार्तिक 4 गते मङ्गलबार यो न्हूदँ नेपाल संवतको उपलक्ष्यमा हुने जुन यो सांस्कृतिक साहित्य र भिन्तुना र्याली कार्यक्रममा सम्पूर्ण यो जनमानस, सम्पूर्ण नगरवासीलाई म यस कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछु र सकेसम्म सक्दो हाम्रो आर्थिक, भौतिक र सक्दो सहयोग आफ्नो क्षेत्रले गर्न सक्ने सहयोगको म अपेक्षा गर्दछु। यो यस्तो कार्यक्रम हामी प्रत्येक वर्ष गर्दै आएका छौँ र यहाँहरूको सहयोग भएमा हामी यो कार्यक्रमलाई प्रत्येक वर्ष निरन्तरता दिनेछौँ। र समाजमा परिवर्तन गर्ने हाम्रो मुख्य उद्देश्य हो। यसको मुख्य उद्देश्य, यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ राष्ट्र र राष्ट्रियताप्रति हामी चेतना फैलाउने हो। त्यसैले यो कार्यक्रमबाट हामी धेरै देश, राष्ट्र, अन्तर्राष्ट्रिय स्तरका कुराहरू पनि हामी यसमा यो विभिन्न वक्ताहरू, विज्ञहरू मार्फत हामी जानकारी लिन सकिन्छ। त्यसैले यो कार्यक्रम भनेको चाहिँ एकदम अत्यावश्यक, एकदम महत्त्वपूर्ण कार्यक्रम हो। यो धेरै जसो कार्यक्रमहरू चाहिँ मनोरञ्जनात्मक कार्यक्रम हुन्छ, मनोरञ्जनलाई कार्यक्रम गरिन्छ। यो यसमा यो एउटा कसरी हाम्रो एउटा यो टोलवासीलाई, एउटा मणिपुरवासीलाई हामी कसरी एक ढिक्का गर्न सकिन्छ, कसरी हामी एकै ठाउँमा चाहिँ उभ्याउन सकिन्छ। जस्तै विभिन्न र्यालीले चाहिँ विभिन्न टोलबाट, विभिन्न वडाबाट हामी सहभागी भएर एउटा एकत्रित भएर एउटै समूहमा भएर हामी कसरी त्यसलाई त्यो एउटा एकताको भावना विकास गर्न सक्छ, त्यो एउटा भयो। अर्को भनेको बिहान दिउँसो साहित्यमा पनि विभिन्न नयाँ नयाँ कुराहरू विज्ञहरूबाट सुन्ने, जनतालाई सचेत बनाउने, त्यसैले पनि यो इम्पोर्टेन्स, यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो यो। त्यस्तै अब बेलुकाको हुने सांस्कृतिक कार्यक्रममा पनि विभिन्न बाल बालिकाहरूलाई, विभिन्न संस्थाहरूलाई चाहिँ सांस्कृतिक समिति कसरी हामी अझ बढी प्रोत्साहन गर्न सकिन्छ भनेर हामी यो तिनटै चरणको कार्यक्रम हामी एकै दिनमा गरिराखेका छौँ। त्यसैले यो कार्यक्रम भनेको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा सम्पूर्ण जनमानसहरूले हामीले साथ र सहयोग दिनुहुन्छ, गर्नुहुनेछ। आर्थिक रूपमा, भौतिक रूपमा, आफ्नो श्रमदानको रूपमा विभिन्न ठाउँबाट आफूले सके जति सहयोग गरेर यो कार्यक्रमलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गर्छु। यसरी यहाँहरूको साथ सहयोग पाएमा हामी विभिन्न अर्को वर्षमा पनि निरन्तरता दिने हुन्छ र गर्न सकिन्छ।
अघि यहाँले त्यो पुरस्कारको कुरा गर्नुभयो नि होइन, पुरस्कार वितरण पनि त्यही दिनमा हुन्छ, कसरी हुन्छ?
हजुर, यो बिहानको भिन्टुना र्याली पनि प्रतियोगिता नै हो, दिउँसोको साहित्य पनि प्रतियोगिता नै हो, त्यसपछि बेलुका हुने सांस्कृतिक कार्यक्रम पनि प्रतियोगिता नै हो। यो तिनटै चरणको कार्यक्रम प्रतियोगिता, त्यसमा प्रथम, द्वितीय, तृतीय र सान्त्वना उनीहरूलाई हामी प्रमाणपत्र, मेडलहरू र मायाको चिन्हसहित अरू हाम्रो प्राइजहरू को व्यवस्था गरेको छ। त्यो प्राइज पनि उहाँहरूले दिने जुन सामानहरू हुन्छ त्यो पनि विभिन्न संस्थाहरूबाट सहयोग गर्नेछ, सहयोग भइरहेछ। जस्तै विभिन्न यो सुरुदेखि हाम्रो निमन्त्रणा कार्ड पनि विभिन्न संस्थाबाट नै सहयोग हुने हैन। त्यस्तै यो बेलुका हुने त्यो यो प्राइजको लागि पनि विभिन्न संस्थाले नै सहयोग गर्नुहुनेछ। त्यस्तै धेरैजसो यसमा आर्थिक त विभिन्न संस्थाहरू दिने नै छन्, त्यो बाहेक पनि विभिन्न त्यो भौतिक सामानहरू सहयोग गर्नेहरू थुप्रो आइरहेको छ। त्यसैले हाम्रो आर्थिक पक्ष पनि ठिक हुन्छ। सम्पूर्ण जनमानसलाई यो कार्यक्रमलाई मा सहभागी हुनुहोस् र हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण जनमानसमा हाम्रो यो नयाँ वर्षको उपलक्ष्यमा, यो यही आउँदो नेपाल सम्बत 1146 को उपलक्ष्यमा हाम्रो सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद।
यो कामनासँगै अब तुलाननी कहाँ छ, कहाँदेखि आउने, कसरी आउने भन्ने दुविधा पनि होला, कहाँ पार्किङ गर्ने होइन लगायतका दर्शकहरूलाई चाहिँ समस्या पनि होला। अब भनिदिनुहोस् कहाँबाट कसरी आउनुपर्छ तुलाननी?
यो मणिपुर ठिमी वार्ड नम्बर 5 तुलननी टोल भनेको अब पूर्वबाट भनौँ अझ भक्तपुर साइडबाट आउने साथीहरूलाई चाहिँ यो भक्तपुर सल्लाहगढी निकुसेरा हुँदै नगरपालिका चोक, त्यसपछि भीमसेन चोक, भीमसेन चोक हुँदै दक्षिणतर्फ चपाचो हुँदै यो डोन्डल बजार कुने चिवाबाट अलिकति पूर्वतिर पर्छ, अलिकति भित्र पर्छ।
भित्रपट्टि पर्यो होइन।
अनि उता पश्चिम साइडबाट आउने भनौँ न उता काठमाडौँतिरबाट आउने साथीहरूलाई चाहिँ काठमाडौँबाट आउने साथीहरूलाई चाहिँ यो जनक शिक्षा जुन सितिभिति हैन, अनि ब्यारेक हुँदै अनि त्यसपछि तल सिद्धिकाली चोक, सिद्धिकाली चोकबाट यो नाचनानी भन्ने ठाउँबाट आउँदाखेरि सजिलो पर्छ हैन। अब अर्को बाटो हाइवे, अर्को हाइवेबाट आउँदाखेरि चाहिँ यो सङ्गदर चोक हैन, सङ्गदर चोकबाट माथि आउनुभयो भने चाहिँ यो बालकुमारी मन्दिर, त्यसपछि दुई पोखरी, दुई पोखरीबाट अलिकति माथि पुग्ने बित्तिकै हाम्रो यो डोनल बजार, त्यहाँबाट अलिकति भित्र छिर्नुपर्छ।
यो ठाउँमा पहिला पनि त आयोजना भइसकेको छ होइन?
हजुर।
विविध भाषा यो ठाउँमा पहिला पनि आयोजना भइसकेको छ।
हजुर हजुर, धेरै वर्ष अगाडि भनेको झन्डै झन्डै 8-10 वर्ष अगाडि पनि यही ठाउँमा भएको थियो। हाम्रो यो कार्यक्रम भनेको चाहिँ अब यो मध्यपुर ठिमी नगरपालिकाभित्रका कहिले ठिमीमा, कहिले नगदेशमा, कहिले बोडेमा, कहिले लोकन्थली, विभिन्न ठाउँ ठाउँमा चाहिँ यो हुने कार्यक्रम हो यो। त्यसैले चाहिँ यो ठाउँमा चाहिँ यो ठिमी एरियामा चाहिँ 4-5 वर्ष पछाडि, 3-4 वर्ष पछाडि एकचोटि यो ठाउँमा हाम्रो ठिमीको पालो हुने हुन्छ। सोही अनुसार यो वर्ष चाहिँ हाम्रो यो मणिपुर ठिमीको वार्ड नम्बर 5 तुलनी टोलमा हुँदैछन्।
यो टोलमा जहाँ प्रजापतिहरूले चाहिँ भाँडाकुँडा बनाउँछ होइन, यो ऐतिहासिक क्षेत्रमा आयोजना हुँदैछ।
हजुर हजुर।
अब आजको कुराकानीमा भन्नै पर्ने कुरा, यो कार्तिक 4 गते विविध भाषाको 27औं श्रृङ्खला यो तुलननीमा हुँदैछ।
हजुर,
अब आयोजक समितिको तर्फबाट भन्नै पर्ने कुरा आजलाई।
हाम्रो आयोजकको तर्फबाट हाम्रो यो कार्यक्रममा यो कार्तिक 4 गते हुने कार्यक्रम मङ्गलबारका दिन यो नेपाल सम्बत 1146 को उपलक्ष्यमा हुने कार्यक्रममा सम्पूर्ण जनमानस हाम्रो नगरवासीलाई यो कार्यक्रममा सहभागी भइदिनु होला। हाम्रो यो कार्यक्रममा विभिन्न वक्ताहरूको मन्तव्यहरू सुनिदिनु होला र उहाँहरूबाट केही नयाँ कुराहरू सिक्नुहुनेछ। र हाम्रो यो बिहानदेखि हुने यो भिन्तुना र्यालीमा सहभागी भएर एउटा राष्ट्रिय एकताको एउटा प्रतीकको रूपमा हाम्रो नगरवासीहरू एकजुट भएको एउटा प्रतीकको रूपमा हामी सकेसम्म विभिन्न वेशभूषामा, विभिन्न जनजातिको वेशभूषामा, विभिन्न बाजागाजासहित चाहिँ सहभागी भएर हाम्रो कार्यक्रमलाई अझ बढी सभ्य रूपमा सम्पन्न गर्नको लागि ल यो दिउँसो हुने साहित्यिक कार्यक्रममा पनि सहभागी भइदिनु होला। बेलुका राति 7 बजीतिर हुने सांस्कृतिक कार्यक्रममा पनि यहाँहरू सकेसम्म खलपुचर टोलबाट विभिन्न एउटा सांस्कृतिक बाजागाजा, सांस्कृतिक कार्यक्रम, नृत्यहरू अथवा कुनै अरू विधामा लिएर यो सहभागी भइदिनु होला। नभए पनि हाम्रो कार्यक्रममा आएर हाम्रो दर्शकको रूपमा भए पनि हाम्रो कार्यक्रमलाई सुनिदिनु होला, हेरिदिनु होला। र सम्पूर्णमा म यो कार्यक्रममा सहभागीको लागि म अनुरोध गर्दछु।
यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवादका साथै 27औं विविध भाषा साहित्यिक सम्मेलन पूर्ण सफलताको कामना गर्दै न्हूदँया भिन्तुना।
हस्, न्हूदँया भिन्तुना। हस्।
हजुरको नाम?